बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा प्रतिबन्धात्मक कदम लागू गरिएसँगै संक्रमितको सम्पर्कमा आएका व्यक्तिको खोजी र परीक्षणको दायरा बढाउन सरकारलाई जनस्वास्थ्यविदको सुझाव।
समुदायमा परीक्षण बढाउने, त्यसपछि संक्रमितको कोसँग भेट भएको छ त्यहाँनिर चाहिँ पत्ता लगाउने।
अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकामा कोभिड विरुद्ध पूर्ण खोप लगाइसकेकाहरूले बाहिर मास्क लगाउन नपर्ने अनि
संक्रमण छिर्न नदिनेको लागि रोकथामका उपायहरू नै हामीले बढी अपनाएका छौँ।
कारागारमा कैदीबन्दीलाई संक्रमणबाट जोगाउन चालिएका कदमबारे एक कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकामा राष्ट्रपति जो बाइडनले कोरोना भाइरस खोपका पूर्ण मात्रा लगाइसकेका मानिसहरूलाई अब बाहिर खुला ठाउँमा मास्क लगाउन नपर्ने बताएका छन्। उक्त घोषणापछि उनी व्हाइट हाउसमा मास्क बिना केही बेर हिँडेका थिए। महामारी विरुद्धको लडाईँमा अमेरिकाले गजबको प्रगति हासिल गरेको भन्दै उनले जनवरीमा कार्यभार सम्हाले यता संक्रमण तथा मृत्यु नाटकीय ढंगले घटिरहेको बताए। उनले भने,
Beginning today, gathering with a group of friends in a park, going to a picnic, as long as you are vaccinated and outdoors.
आजदेखि साथीभाइसँग पार्कमा भेट्दा वा पिकनिकमा जाँदा यदि तपाईँले खोप लगाइसकेको हो भने र यदि बाहिर खुला हावामा हुने हो भने मास्क लगाउनु पर्दैन। उपलब्ध आँकडा हेरेर हाम्रा वैज्ञानिकहरू यसरी खुला हावामा खोप लगाइसकेकाहरू भेट्दा भाइरस संक्रमण हुने सम्भावना अत्यन्त कम रहेकोमा विश्वस्त भएका छन्, राष्ट्रपति बाइडनको भनाई। अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोल सीडीसीले रेस्टुरेन्ट अथवा अन्यत्र कोठाभित्र रहँदा चाहिँ मास्क लगाउन सुझाएको छ। अमेरिकाको एक अग्रणी आर्थिक अनुसन्धान निकायले त्यहाँ उपभोक्ताहरूको आत्मविश्वासमा निकै वृद्धि भएको जनाएको छ। कन्फरेन्स बोर्डको सर्वेक्षणमा उपभोक्ताहरूमा तिनको आम्दानीको सम्भावनालाई लिएर दह्रो आत्मविश्वास देखिन्छ। साथै बिदा मनाउने योजनाहरू पनि बढेका छन्। मार्च महिनामा खुद्रा बिक्री बढेको छ। रोजगारदाताहरूले 7 महिना यताकै ठूलो संख्यामा रोजगारी दिएका छन् अनि घर जग्गाको भाउ बढिरहेको छ। यसै साता अमेरिकामा प्रथम त्रैमासिकको आर्थिक आँकडा सार्वजनिक हुँदैछ। यो बीबीसी नेपाली सेवा हो। भारतमा कोभिड-19 का कारण भएका मृत्युहरूको आधिकारिक आँकडा झण्डै 2 लाख पुग्न लाग्दा स्वतन्त्र विश्लेषकहरूले त्यसको वास्तविक संख्या निकै बढी हुन सक्ने बताएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार अन्तिम संस्कार गरिएका आँकडा हेर्दा ज्यान गुमाउनेहरूको संख्या दोब्बर हुन सक्ने देखिन्छ। भारतमा अस्पतालमा भएका मृत्युहरू मात्र गणना गरिएको छ। कैयन देशहरू तथा विश्व स्वास्थ्य संगठनले भारतमा खास गरी अक्सिजनको सहायता पठाउँदैछन्। सोमालियाका राष्ट्रपति मोहम्मद अब्दुल्लाही फार्माजो आफ्नो कार्यकाल 2 वर्ष तन्काउने योजनाबाट पछि हटेका छन्। उनको उक्त योजनाका कारण मोगादिसुमा उनीप्रति वफादार सेना तथा असन्तुष्ट सेनाबीच जातीय हिंसा भड्किएको थियो। राष्ट्रलाई सम्बोधन गर्दै उनले नयाँ राष्ट्रपतीय निर्वाचनको आह्वान गरेका छन्। र ब्रिटेनमा 6 लाखभन्दा धेरै मानिसहरूमा गरिएको अध्ययनले कोरोना भाइरस खोप लगाउँदा हुने अन्य प्रभाव वा साइड इफेक्ट्स क्लिनिकल परीक्षण गरिँदा पाइएको भन्दा थोरै रहेको देखाएको छ। फाइजर वा आस्ट्राजेनेका खोप लगाएका 6,30,000 मानिसहरूको फोन एपमा रहेका डेटा नियालेका किङ्स कलेज लन्डनका वैज्ञानिकहरूका अनुसार करिब 1/4 मानिसहरूले टाउको दुखाइ, थकान वा कम्पन हुने जस्ता सामान्य लक्षणको अनुभव गरे। सबभन्दा सामान्य लक्षण चाहिँ खोप लगाएको पाखुरा दुखाइ थियो, जुन करिब 2/3 मानिसले बेहोरे। अधिकांश लक्षण एक दिनमै हराएको पाइएको थियो। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या धेरै भएका जिल्लामा निषेधाज्ञा जस्ता प्रतिबन्धात्मक व्यवस्थाहरू लागू भएसँगै अब परीक्षणलाई बढाउन र संक्रमितको सम्पर्कमा आएका व्यक्तिको खोजी गर्न विज्ञहरूले सुझाएका छन्। 3 हप्तासम्म कडाइका साथ प्रतिबन्धहरू लगाएर खोज पडताल, परीक्षण र उपचारका प्रबन्ध गरिए संक्रमण घट्दै जाने उनीहरू बताउँछन्। स्वास्थ्य मन्त्रालयले पनि आफ्नो ध्यान त्यसैतर्फ केन्द्रित गर्न लागेको जनाएको छ। नेत्र केसीको रिपोर्ट।
मन्त्री परिषदले कोरोना भाइरसको बढ्दो संक्रमण नियन्त्रण गर्न भिडभाड हुने स्थानमा लगाएको प्रतिबन्धले मात्रै नपुगेपछि पछिल्ला दिनमा जिल्ला प्रशासन कार्यालयहरूले नै निषेधाज्ञा जारी गरिरहेका छन्। मानिसहरूको आवागमन रोक्न सक्ने गरी गरिएका यस्ता प्रतिबन्धले संक्रमण फैलिन कम गर्ने सरकारी विश्वास छ। तर विज्ञहरूले अब सरकारले आफ्नो ध्यान परीक्षण र संक्रमितको खोजीमा केन्द्रित गर्नुपर्ने बताएका छन्। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे।
आम जनताहरू आफ्नो घरमा बस्छ, त्यो बेलामा कन्ट्याक्ट ट्रेसिङ गर्न सजिलो हुन्छ। र यो बिचमा समुदायमा परीक्षण बढाउने, त्यसपछि सङ्क्रमितको कोसँग भेट भएको छ सङ्क्रमितको चेन चाहिँ पत्ता लगाउने र त्यो चेन पत्ता लगाएर सङ्क्रमितलाई आइसोलेसनमा राख्ने बित्तिकै समुदायमा चाहिँ फैलिन पाउँदैन। यो काम निषेधाज्ञाभित्र गर्नुपर्छ, गर्यो भने प्रभावकारी हुन्छ, तर गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। अहिलेको यो परिपाटी हेर्दा कन्ट्याक्ट ट्रेसिङ होइन, घरभित्रै पनि एकजनालाई सङ्क्रमित भयो भने अरूलाई सङ्क्रमण भएको छ कि छैन भनेर पनि कोही कसैले सोधेको छैन।
निषेधाज्ञा कति धेरै प्रभावकारी रूपमा लागू हुन्छ र सरकारी निकायहरूले कसरी काम गर्छन् भन्नेमा संक्रमण फैलिने वा रोकिने भन्ने निर्धारण हुने उनको भनाइ छ। अस्पतालको क्षमता बढाउने, बेडहरूको संख्या थप्ने, अक्सिजन प्लान्ट मर्मततर्फ पनि ध्यान दिनुपर्ने जनस्वास्थ्यविद पाण्डेले बताए। परीक्षणलाई बढाउने र संक्रमितको सम्पर्कमा आएकाहरूको खोजी गर्न आफूहरू लागिरहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीको भनाइ छ।
परीक्षणको दायरा बढाउन अथवा परीक्षणका लागि धेरैभन्दा धेरै व्यक्तिहरूलाई प्रयोगशालामा नमुना ल्याउने उपाय गर्नका लागि हामीले स्थानीय तहहरूमा कन्ट्याक्ट ट्रेसिङ बढाउनका लागि कामहरू अगाडि बढाएका छौँ, सम्बन्धित निकायहरूसँग समन्वय गरिरहेका छौँ भने स्थापना भएका सञ्चालन नभएका प्रयोगशालाहरूलाई पनि पूर्ण क्षमतामा सञ्चालन गर्ने गरी सामग्रीहरूको व्यवस्थापन गर्ने, जनशक्ति व्यवस्थापन गर्ने गरी स्वास्थ्य मन्त्रालय लागिरहेको छ। हरेक स्थानीय तहहरूमा नमुना सङ्कलन हुने, हरेक स्थानीय तहहरूमा एन्टिजेन परीक्षण हुने सबै कुराहरूको सुनिश्चितता गर्दै गइरहेका छौँ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक कृष्णप्रसाद पौडेलले पछिल्लो समय संक्रमितको खोजी कार्य प्रभावकारी रूपमा हुन नसकेको स्वीकार गरे। संक्रामक रोग नियन्त्रणको जिम्मेवारी केन्द्र सरकारको भए पनि स्थानीय तह नै यसमा परिचालन गर्नुपर्ने अवस्था रहेको र आफूले सहजीकरण गरिरहेको उनको भनाइ छ।
इपिडेमियोलोजी र रोग नियन्त्रण महाशाखामै फोकल पर्सनहरू तोकेर प्रत्येक प्रदेशमा यो कन्ट्याक्ट ट्रेसिङको के भइरहेछ, उहाँहरूलाई पृष्ठपोषण दिने, कहीँ तालिम चाहिएला, कहीँ केही सहयोग चाहिएला अथवा लजिस्टिक सामानहरू जस्तो अहिले हामीले एन्टिजेन किटमा जोड दिएका छौँ, त्यो पनि सँगसँगै सप्लाईको चिजहरूको पनि व्यवस्थापन बुझिरहेका छौँ।
प्रतिबन्ध लागू भएसँगै काठमाडौँ उपत्यका लगायतका विभिन्न सहरी क्षेत्रबाट गाउँसम्म व्यक्तिहरू गइरहेको र उनीहरूलाई आफ्नो घरमा पुगेर पूर्ण रूपमा होम क्वारेन्टिनमा बसिदिन पनि निर्देशक पौडेलले आग्रह गरेका छन्। सरकारले लागू गरेको प्रतिबन्धात्मक निर्देशन पालना गरेर सबै घरमा बसिदिएमा संक्रमणको बढ्दो दरलाई कम गर्न सकिने उनको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, देशभरिका 74 मध्ये हाल सञ्चालनमा रहेका 71वटा कारागारमा कैदीबन्दी गरी 25,000 भन्दा बढी व्यक्ति रहेको बताइन्छ। क्षमताभन्दा धेरै कैदीबन्दी राखिएका यस्ता कारागार कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको जनस्वास्थ्यविदहरू बताउँछन्। गत वर्ष पनि विभिन्न कारागारमा रहेका 800 भन्दा बढी कैदीबन्दी संक्रमित भएको र 12 जनाको ज्यान गएको सरकारी तथ्याङ्क छ। यसपटक संक्रमण सर्ने दर पहिलाभन्दा बढिरहेको बताइँदै गर्दा कारागारहरूमा अहिले संक्रमणको अवस्था के छ भनेर हामीले कारागार व्यवस्था विभागका महानिर्देशक द्रोण पोखरेललाई सोधेका छौँ।
अहिले कारागारहरूमा सङ्क्रमण देखिसकेको अवस्था छैन, तथापि अब हामीले सावधानीको लागि कारागारमा अहिले भेटघाट बन्द गरिसकेका छौँ। स्वास्थ्य मापदण्ड अनुसारको सबै प्रावधानहरू फलो गर्ने भनेर निर्देशन जारी गरिसकेका छौँ। मलाई लाग्छ कारागारहरूमा सङ्क्रमणबाट हामी जोगाउन सक्छौँ।
एकदमै साँगुरो खालको बसाइको व्यवस्थापन छ, त्यसलाई अलिकति फराकिलो पार्न के गर्दै हुनुहुन्छ यहाँहरूले?
कारागारहरूमा कारागारको क्षमताभन्दा बढी कैदीहरू रहेका छन्, त्यसैले डिस्टेन्स मेन्टेन गर्ने कुरो अलिकति हामीलाई चुनौतीपूर्ण नै छ। तथापि अब हामीले अलिकति खुकुलो भएको ठाउँमा, धेरै साँघुरो ठाउँबाट, अलिक भिडभाड बढी भएको ठाउँबाट स्थानान्तरण गरेर लाने प्रक्रिया सुरु गरेका छौँ। त्यो गरि नै राखेका छौँ र यो पहिलेदेखि गरिआएको पनि हो। कसरी त्यहाँ अब यस्तो कुनै चाहिँ शङ्कास्पद बिरामीहरू भए अथवा त्यो रुगाखोकी लाग्यो भनेदेखि त्यसलाई आइसोलेट गरेर तुरन्तै त्यहाँ ग्रुपबाट छुट्याउने, त्यसपछि अब नयाँ गएकाहरूलाई हामीले केही समय क्वारेन्टाइनमा राखेर मात्रै कारागारमा लैजाने भन्ने व्यवस्थाहरू मिलाएका छौँ। त्यही अनुसारै भइराखेको छ। मलाई लाग्छ अब सङ्क्रमण हुन पाउँदैन होला।
अब आइसोलेसनका लागि अनि र नयाँ आएकाहरूलाई क्वारेन्टाइन गर्नका लागि छुट्टै ठाउँ पनि चाहिने होला, त्यो चाहिँ सबै कारागारहरूमा व्यवस्था छ अथवा कसरी मिलाइएको छ?
हामीले योभन्दा पहिले पनि गत सालदेखि नै यो व्यवस्था मिलाएका थियौँ। प्राय सबै कारागारमा त्यो व्यवस्था भइसकेको छ र त्यसैलाई अहिले निरन्तरता दिएको हो। कुनै कुनै कारागारमा ठाउँ नभएको कारणले गर्दाखेरि अलिकति समस्या भएकोलाई पनि हामीले म्यानेज गरेका छौँ। अहिले खास गरी ठुला ठुला कारागारहरूमा स्थायी प्रकृतिकै क्वारेन्टाइन ब्लकहरू बनाएको छ। साना साना कारागारमा अस्थायी प्रकृतिकै हुन्छ। कारागारको प्रकृति र साइज अनुसार कस्तो बनाउने भनेर निर्देशन गरेका छौँ, त्यही अनुसार बनेको छ।
सुरक्षाकर्मीहरू बाहिर जाने आउने कुरा भइहाल्यो। त्यसै गरी केन्द्रीय कारागारको कुरा गर्नुहुन्छ भने योभन्दा अगाडि बाहिरबाट उपचारका लागि आउने बिरामीहरूका कारणले पनि समस्या भएको थियो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले अहिले?
अहिले बाहिर बिरामी भएका जुन अब कोभिड बाहेकका बिरामीहरूलाई बाहिर उपचार नहुने भनेर डाक्टरले रिफर गरेको अवस्थामा ल्याउने त हामीले कारागार अस्पताल नै हो। केन्द्रीय कारागार अस्पताल केन्द्रीय कारागारमा रहेको छ। त्यसले गर्दाखेरि त्यहाँ अलिकति बिरामीको संख्या त बढी नै छ। त्यहाँ अहिले करिब करिब 1000 जना बिरामीहरू छन्। त्यो अस्पतालले उपचार गरिरहेको अवस्था छ र त्यहाँ केन्द्रीय कारागारमा आइसोलेसन वार्डहरू, क्वारेन्टाइन ब्लकहरू निर्माण गरेका छौँ र त्यस्तो शङ्कास्पद केही भयो भने, कोभिडको शङ्का लाग्यो अथवा कोभिडको लक्षणहरू कुनै देखियो भनेदेखि तुरुन्तै उनीहरूलाई आइसोलेट गरेर राख्ने व्यवस्था मिलाएका छौँ।
अब जिल्लाहरूको कुरा गर्ने हो भने पनि धेरै जिल्लाहरूमा अहिले सङ्क्रमण बढ्दो अवस्थामा छ। जिल्लाहरूमा पनि बिरामीहरूलाई उपचारका लागि लैजान पर्यो, त्यसै गरी बयानका लागि पनि लान पर्यो। त्यो गर्दाखेरि सङ्क्रमणको जोखिम अलिक बढी हुँदैन?
सङ्क्रमणको जोखिम नै अब उपचारको लागि अस्पताल लाँदाखेरि र अदालत उपस्थित गराउँदाखेरि हो, नभएदेखि त कारागारबाट अब बाहिर निस्किने सम्भावना हुँदैन। फ्रिक्वेन्टली अदालत र अस्पताल लानुपर्ने भएकोले त्यहाँ नै जोखिम छ र त्यहाँ अहिले विगतमा भएको सङ्क्रमण पनि त्यही कारणले भएको छ। त्यो कुरोलाई चाहिँ हामीले गम्भीरता साथ लिएका छौँ र त्यसमा चाहिँ सावधानीका उपायहरू, जस्तो मास्क लगाएर मात्रै जाने, सेनिटाइज प्रयोग गर्ने, भरिसके अब गाडीमा कम मान्छेले राखेर लाने भनेर निर्देशन गरेका छौँ। साधन र स्रोतले भ्याएसम्म सावधानीका उपायहरू हामीले अवलम्बन गरेका छौँ।
अघि यहाँले स्थानान्तरणको कुरा पनि गर्नुभयो। स्थानान्तरण गर्दाखेरि के कुराका आधारमा गर्ने गरिएको छ?
जेनरली स्थानान्तरण कसरी हुन्छ भनेदेखि यदि भिडभाड बढी भएको ठाउँ छ, अर्को ठाउँमा अलिकति खुकुलो छ भनेदेखि त्यहाँ पठाउने हो। अर्को चाहिँ के भने बिरामी भएको छ भने अब रिफर गरेको छ भने बिरामीलाई उपचार हुने ठाउँमा पठाउने हो। तेस्रो स्थानान्तरण भनेको त्यहाँभित्र कुनै समस्या सिर्जना भयो, त्यहाँ आपसी गुटबन्दीहरू सिर्जना भयो अथवा शान्ति सुरक्षामा खलल पर्ने क्रियाकलापहरू भयो भने त्यस्तालाई चाहिँ छुट्याएर अन्यत्र पठाउने। यही आधारमा नै हामीले जेनरली स्थानान्तरण गर्छौँ र कहिलेकाहीँ सम्बन्धित व्यक्तिको माग अनुसार उसको घर पाएक पनि भने हुन्छ, त्यस्तो आधारमा पनि हामीले स्थानान्तरण गर्छौँ। तर अब अहिले स्थानान्तरणमा हामीले जोड दिएको हुन त सबै कारागारहरू क्षमताभन्दा बढी कैदी नै रहेको अवस्था छ। तथापि अब बढी हुँदा हुँदै पनि अलिक खुकुलो भएको ठाउँमा अलिक व्यवस्थित ढङ्गले राख्न सकिने, अलिकति डिस्टेन्स मेन्टेन नै त नभनौँ, स्थानान्तरण सके चाहिँ डिस्टेन्स मेन्टेन गर्न त अहिले हामीले कारागारमा सक्दैनौँ, तैपनि बढी नै भिडभाड भएको ठाउँबाट अलिक खुकुलो भएको ठाउँमा स्थानान्तरण गरेर गरेका छौँ।
भनेको सङ्क्रमण नछिर्न दिनका लागि प्रयत्नहरू भइरहेका छन्, तर छिर्यो भने चाहिँ जुन खालको दूरीको व्यवस्थापन छ त्यो चाहिँ निकै समस्या छ भन्ने यहाँको निष्कर्ष हो। त्यसो भए
सङ्क्रमण छिर्न नदिनको लागि अब प्रिभेन्टिभ मेजर्सहरू नै हामीले बढी अपनाएका छौँ, रोकथामका उपायहरू नै। अब केही गरी छिरिहाल्यो भनेदेखि तुरुन्तै आइसोलेट गर्ने, आइसोलेट गरेर उपचारको व्यवस्था मिलाउने काम नै गर्नुपर्ने हुन्छ।
कारागार व्यवस्था विभागका महानिर्देशक द्रोण पोखरेल साथी नेत्र केसीसँग कुरा गर्दै। अन्तिम विषय नेपाल बाहिरको। अमेरिकाको Center for Disease Control and Prevention सीडीसीले पूर्ण खोप लगाइसकेका अमेरिकीहरूले बाहिर खुला क्षेत्रमा हिँडडुल गर्दा मास्क लगाउन नपर्ने घोषणा गरेको छ। राष्ट्रपति जो बाइडनले कोरोना भाइरस विरुद्धको लडाईँमा अमेरिकाले गजबको सफलता पाएको बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
खोपका आवश्यक मात्रा लगाइसकेकाहरूले एक्लै हुँदा वा खोप लगाइसकेका अन्य व्यक्तिहरूको सानो समूहमा अनुहार ढाक्न नपर्ने सीडीसीले नयाँ मापदण्डमा उल्लेख गरेको छ। तर कोठाभित्र वा भीडभाडयुक्त स्थलहरूमा अझै पनि मास्क लगाउन उसले भनेको छ। हालसम्म 9 करोड 50 लाख अमेरिकीहरूले खोपको पूर्ण मात्रा लगाइसकेका छन्। सीडीसीको नयाँ मापदण्डप्रति राष्ट्रपति जो बाइडनले खुसी व्यक्त गरेका छन्। उनले कोरोना भाइरस खोपका पूर्ण मात्रा लगाइसकेका मानिसहरूलाई अब बाहिर मास्क लगाउन नपर्ने बताएका छन्। महामारी विरुद्धको लडाईँमा अमेरिकाले गजबको प्रगति हासिल गरेको भन्दै उनले जनवरीमा कार्यभार सम्हाले यता संक्रमण तथा मृत्यु नाटकीय ढंगले घटिरहेको बताए। राष्ट्रपति बाइडनले खोप नलगाएका अमेरिकीहरूलाई खोप लिएर देशभक्तिपूर्ण कार्य गर्न पनि आह्वान गरे। स्वास्थ्य अधिकारीहरूले मंगलबार व्हाइट हाउसमा नयाँ सुरक्षा मापदण्ड प्रस्तुत गरेका थिए। सीडीसीकी निर्देशक डाक्टर रोसेल वालेन्स्कीले बाहिरी खुला स्थलमा हुने साना तथा मध्यम स्तरका जमघटमा खोप लगाएका मानिसहरूले मास्क नलगाए पनि सुरक्षित रूपमा सामेल हुन सकिने बताइन्। तर बाहिरै भएको जमघट पनि यदि ठूलो छ भने त्यहाँ मास्क लगाउने कि नलगाउने भन्ने विषय सो ठाउँमा हावाको ओहोर दोहोर कतिको राम्रो छ अनि मानिसहरूबीच कति दूरी हुन्छ भन्ने जस्ता कुरामा भर पर्ने उनले बताइन्।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकामा राष्ट्रपति जो बाइडनले कोरोना भाइरस खोपका पूर्ण मात्रा लगाइसकेका मानिसहरूलाई अब बाहिर खुला ठाउँमा मास्क लगाउन नपर्ने बताएका छन्। अमेरिकाको एक अग्रणी आर्थिक अनुसन्धान निकायले त्यहाँ उपभोक्ताहरूको आत्मविश्वासमा निकै वृद्धि भएको जनाएको छ। भारतमा कोभिड-19का कारण भएका मृत्युहरूको आधिकारिक आँकडा झण्डै 2 लाख पुग्न लाग्दा स्वतन्त्र विश्लेषकहरूले त्यसको वास्तविक संख्या निकै बढी हुन सक्ने बताएका छन्। र ब्रिटेनमा 6 लाखभन्दा धेरै मानिसहरूमा गरिएको अध्ययनले कोरोना भाइरस खोप लगाउँदा हुने अन्य प्रभाव क्लिनिकल परीक्षण गरिँदा पाइएको भन्दा थोरै रहेको देखाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।